नमस्कार, TNN समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। गृहमन्त्री अर्याल र अमेरिकी कार्यवाहक राजदूत अर्बमबीच शिष्टाचार भेट। चलचित्र विधेयकको मस्यौदा प्रतिवेदन पारित। अब समाचार विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले शिष्टाचार भेटवार्ता गरेका छन्। गृह मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच पछिल्लो राजनीतिक परिस्थिति, चुनाव र अमेरिकाले नेपालमा गरेको सहयोग र सहायताको बारेमा छलफल भएको छ। त्यस क्रममा मन्त्री अर्यालले फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले तीव्र रूपमा काम गरिरहेको बताए। राजदूत अर्बमले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध सधैँ निरन्तर रहने र आगामी दिनमा थप प्रगाढ हुने बताए। संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जन सहित पारित गरेको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिकी सभापति तुलसी कुमारी दाहालले जानकारी दिइन्। उनले भनिन्, 2026 सालमा बनेको ऐनलाई हामीले हरेक दफामा हेरेर समसामयिक बनाउने प्रयास गरिरहेका छौँ र त्यो अनुरूप यो विधेयक परिमार्जन भएको छ। धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ। अहिले जुन यो डिजिटलको युग छ, त्यो युग अनुसार हामीले विधेयकलाई परिमार्जन गरेका छौँ। विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ। हवस् त, TNN समाचार अहिलेलाई यति नै। TNN television हेर्दै गर्नुहोला। नमस्कार।